चिनमा येशूको आगमन भइसक्यो भनेर भन्छन् नि सर, सत्य हो कि झुटो हो भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँले बाइबल नै पढ्नुहुन्न रहेछ, किनभने बाइबल पढेको भए यस्तो सामान्य प्रश्नमा तपाईँ अल्मलिनु हुने थिएन। मत्ती 24 अध्यायको 23 पदमा येशू ख्रीष्टले भन्नुभएको वचनलाई हेर्नुहोला। त्यहाँनिर उहाँले भन्नुभएको छ, यदि कसैले तिमीहरूलाई हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भनेर प्रचार गर्न थाले भने त्यो कुरामा विश्वास नगर। किनभने धेरै मानिसहरूले येशू ख्रीष्ट त चाइनामा आइसक्नुभयो, कोरियामा आइसक्नुभयो, सोमालियामा आइसक्नुभयो, अमेरिकामा, अफ्रिकामा सबैतिर चाहिँ आइसक्यो भनेर दाबी गरेका छन्। कतिजनाले त आएर गइ पनि सक्नुभयो, कसैलाई थाहा पनि भएन भनेर पनि भनेका छन्। तर त्यो गलत हो, किनभने जब हामीले मत्ती 24:27 हेर्ने हो भने येशू ख्रीष्टको आगमन भनेको पूर्वबाट पश्चिमसम्म बिजुली चम्के जस्तो हुन्छ भनेको सबैजनाले देख्छ, सुटुक्क आएर जाने होइन। अब येशूले हुन त चोर जस्तो गरी आउँछु भनेर भन्नुभएको छ। त्यो चोर जस्तो भनेको चाहिँ के हो भने कति बेला आउने हो, आज आउने हो कि भोलि आउने हो अथवा आजको कति वर्षपछि आउने हो भन्ने कुरा चाहिँ निश्चित नगरिएको हो। तर जब उहाँ आउनुहुन्छ त्यसपछि त सबैजनाले देख्ने हो। कुनै एउटा सानो ठाउँमा हुने, त्यसपछि कोही मान्छेले देख्ने कोही मान्छेले नदेख्ने हुँदैन। अनि दोस्रो कुरा भनेको येशू प्रभु अब कुनै मान्छेको पेटमा जन्म लिएर आउने होइन, किनभने उहाँ अब उद्धारको लागि आउने हो। उद्धारको काम पुरा भइसकेको छ। मान्छेहरूले के भन्छ भने येशू ख्रीष्टले क्रुसमा उद्धारको काम पुरा गर्नुभएको थिएन, आदि मात्र गर्नुभएको थियो। त्यो काम पुरा गर्नको लागि चाहिँ चाइनामा, कोरियामा अनि सोमालियामा विभिन्न देशहरूमा येशू ख्रीष्ट आउनुभएको छ भनेर भन्ने गर्छन्, जुन चाहिँ बाइबल अनुसार छैन। बाइबलको जग तपाईँले आफ्नो दिमागमा थोरै मात्र भए पनि बसाल्नुभयो भने यो कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। प्रेरित 1 अध्यायको 11 हेर्नुहोस्, त्यहाँनिर लेखिएको छ, येशू ख्रीष्ट जब आउनुहुनेछ, जसरी उहाँ स्वर्गमा उचालिएर लगिनुभयो त्यसरी नै आउनुहुनेछ। फेरि जन्म लिएर आउने होइन कि जसरी उहाँ उचालिनुभयो महिमामा, त्यसरी नै महिमामा हामीलाई उद्धार गर्नको लागि आउनुहुनेछ। अब पहिलो आगमनमा पो हामीलाई उद्धार गर्नुपर्ने थियो र उहाँ कमजोर बालक भएर आउनुभयो, मान्छे जस्तै भएर जिउनुभयो अनि मान्छे जस्तै भएर मर्नुभयो, तर महिमामा उहाँ चाहिँ बौरी उठ्नुभयो। अब उहाँ मर्नु पर्दैन। अब कसैले ल येशू ख्रीष्ट आयो भनेर भन्यो भने उसलाई चाहिँ ल त्यसो भए तपाईँहरूको येशू ख्रीष्ट आउनुभएको भने एकपल्ट क्रुसमा झुन्ड्याएर हेरौँ, उहाँलाई मारेपछि उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुहुन्छ कि नै भनेर जाँच गराउँदा हुन्छ होइन। किनभने उनीहरूले दाबी गरेको येशू चाहिँ वास्तविक येशू होइन, उनीहरू चाहिँ झुटो येशू ख्रीष्टहरू हो। त्यस कारणले उनीहरूको पछाडि तपाईँहरू नलाग्नुहोला, भ्रममा नपर्नुहोला। परमेश्वरको सत्यजीवित वचन बाइबल बाहेक हाम्रो अरू कुनै पनि आधिकारिक कानुनहरू छैन। तपाईँ पनि यस्तै सङ्गतिमा जोडिनु भएको छ, यस्तै कुराहरू सुन्नुभएको छ भने हामीलाई मेसेज गर्नुहोस्।